रविको चप्पल ल्याएर रासोपाको सभापतिको कुर्सीमा राखेर पार्टी चलाउन तयार छौँ, कसैले टाउको नदुखाए हुन्छ, तर रासोपा रासोपा नै बनाएर छोड्छौँ। हिजो रविको आवरणमा आफूलाई चिनाइएका मान्छेहरूको हविगत अहिले के भएको छ तपाईँले हेर्नुहोला। हिजो जेनजी आन्दोलन पछाडि अब मैले के के नपाउँछु, म केही न केही प्राप्त गर्छु भनेर जाने साथीहरूको हविगत के छ? सरकारलाई अध्यादेश ल्याउने अधिकार छ, अध्यादेश ल्याएर अध्यादेश मार्फत उसले कानुन बनाएर त्यस पछाडि मुद्दा फिर्ता लिन सक्छ। कुर्सीमा बसे पछाडि असत्यताको बाणी आउने यो कस्तो खालको कुर्सी हो, हामी पनि अचम्ममा परेका छौँ। जेनजी विद्रोहको आधार स्तम्भ भनेकै रासोपा हो।
कुलमानहरू बालेनहरूलाई मिलाउन सक्नु भएन नि।
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्। 35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो। यो पार्टीमा स्वयंसेवकले पनि यहाँको लागि इन्ट्रान्सको लागि पैसा तिर्नु भएको छ। हजुर, योभन्दा सृजनात्मक के होला? तिर्न सक्नेका लागि स्वैच्छिक बनायो, स्वयंसेवकले नि प्रतिनिधि सरहको 1500 तिर्नु भएको छ होइन र? स्वयंसेवक कता हुनुहुन्छ? हजुरहरूका लागि मेरो तर्फबाट गरेको इमान्दार कोसिसको न्याय, मैले गरेका बाचामा मैले न्याय गरेको छु। अब बाँकी रहेको कुरा कति सकिस् र कति सकिनसको बहस रहन्छ। ती बहस रहँदै गर्दाखेरि चौथो दल पूर्ण कार्यकाल भएन, त्यो पनि होला। इमान्दार कोसिसका ती इन्डिकेटरहरू यहाँको मतदातालाई थाहा छ। मतदाताले खोजेर पार्टीले पठायो भने सबैभन्दा पहिला तीन पुस्ता भएकै ठाउँ त होला नि।
तपाईँ के निर्वाचन क्षेत्रमा आएका छौँ, तपाईँलाई बाहिरी कुरा त धेरै सोध्यौँ, आज एउटा प्रश्न सोध्न चाहेँ। यहाँका जनताले जस्तो कि यो जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरूमा त्यहाँको नेतृत्व फेरबदलको कुराहरू आइरहेका छन्, तपाईँका निर्वाचन क्षेत्रका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेर्न चाहेका छन् छैनन्?
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्। 35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो।
जेनजी आन्दोलनपछि विभिन्न पार्टीहरूमा त्यहाँको नेतृत्व फेरबदलको कुराहरू आइरहेका छन्, तपाईँका निर्वाचन क्षेत्रका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेर्न चाहेका छन् छैनन्?
तपाईँले यो प्रश्न सोध्नुभयो भने यहाँ त रिसाउँछन्, बुझ्नुभयो? 35 वर्षसम्म एउटै अध्यक्ष भए पार्टी हो यो। 79मा बने पार्टी, आजीवन पद घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो। दुई कार्यकाल भनिएको छ। कृपया म हजुरहरूलाई निवेदन गर्छु, चितवनबाट यो प्रश्न पनि नगरिदिन म विनम्र अनुरोध गर्दछु। मैले यति भने। त्यही
साथीहरू के छ?
अब एकताको बाटो कसरी अगाडि बढाउँछ यो बैठकबाट?
कारणले चितवनमा बैठक सार्नु भएको हो। कहाँ फुट भएको रहेको त?
अन्य वैकल्पिक राजनीतिक
होइन,
ए, दललाई जोड्नको लागि बस।
दलहरूलाई, शक्तिहरूलाई हो।
आज र भोलिको बैठकमा पार्टीभित्रको असन्तुष्टि सम्बोधन र नेतृत्वको विकल्प रवि लामिछाने होइन भन्ने सन्देश दिनका लागि यो बैठक आयोजना गरिया हो।
होइन, त्यो नै होइन। त्यसमा निर्विकल्प विकल्पको त्यो विकल्पको कुरै होइन। मैले भने नि, हामीले अर्को मेन मुद्दाहरू कस्तो हुन्छ भने छाया पर्छ। जस्तै डाक्टर स्वर्णिम वाग्लेले पार्टीको बाचापत्र तयार गर्दै हुनुहुन्छ। त्यो बाचापत्रका लागि जस्तै कर्णालीको लागि तयार हुनुपर्ने बाचापत्र काठमाडौँको एउटा कोठामा बसेर सम्भव हुँदैन, कर्णालीको प्रतिनिधि चाहिन्छ। मधेसको किसानको लागि राष्ट्रिय नीति किसान नीति लिनुपर्ने चिजका लागि र भन्नुहोस् जुम्लाको किसानको लागि फरक होला नि त। जुम्लामा स्याउ फल्छ, त्यो स्याउको नीति लिनलाई काठमाडौँमा बसेर प्रतिनिधिमूलक हिसाबमा बाचापत्र तयार पार्नको लागि पनि त आह्वान गरिरहेको छ। अर्को एक है त, म अर्को कस्तो हुन्छ भने हामी चाहिँ कस्तो गर्छौँ भने नेतृत्व अथवा द्वन्द्वमा बढी हुन्छ क्या, सृजनात्मक बहसको लागि चाहिँ तयार किन बन्दैनौँ हामी भन्न म चाहन्छु। त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त। यो पार्टीले बाचापत्र आगामी चुनावका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बाचापत्र तयार गर्नका लागि देशभरिबाट त्यो बाचापत्र तयार निर्माण गर्नका लागि प्रतिनिधिहरू पनि आउनु भएको छ क्या, त्यसको बहस पनि हुन्छ। एक दोस्रो महत्त्वपूर्ण कुरा छ निर्वाचन छनौट विधि जुन हामीले रूपन्देहीमा देखायौँ, त्यो अब्बल थियो, ठिक थियो भनेर सबैले तपाईँहरूले भन्नुभएको छ। त्यस्तै विधि एकैचोटि नसकिएला, त्यसमा केही परिमार्जन गर्न पर्ला। त्यो परिमार्जनका विधिहरूका लागि आजभन्दा करिब 15-18 दिन अगाडि नै तल्लो तहसम्म हामीले सुझाव मागेका छौँ। ती सुझावहरूको सृजनात्मक बहस गरेर पार्टीका सहमहामन्त्री विपिन कुमारले प्रस्तुत गर्दै हुनुहुन्छ यो यस्तो बनाउने हो अब छनौट विधि भनेर। दोस्रो, समानुपातिक उम्मेदवारहरूको त्यहाँ विधि तय हुँदैछ भनेको उम्मेदवार एउटा चिज जोडौँ, उम्मेदवार पार्टीले केन्द्रले, अब एउटा शब्द यो अप्रिय, म अप्रिय शब्द बोल्न चाहन्न, विगतमा के भयो, बिटाका बिटा तत्त ठाउँमा पुग्ने गरेर किनिएका टिकटहरूका कारणले गर्दा यो 35 वर्षको यथास्थिति होला नि त। त्यो यथास्थितिलाई चिर्नका लागि र यो पार्टीले त्यो चिज केन्द्र हाबी नभइकन तल अपनत्व दिनको लागि, तलबाट चुन्नको लागि तयार गरेको प्राइमरी, त्यो प्राइमरीलाई थप अरू व्यवहारिक बनाउन कसरी सकिन्छ भन्ने बहस पनि त यहाँ आउँदैछ। भनेको आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दिने उम्मेदवारहरूको बारेमा भएको हुने बहसलाई पनि अलिकति केन्द्रित गरिदिनु हुन म मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्दछु।
मैले तपाईँले भर्खरै लेबीकै विषयमा तपाईँले भर्खरै भन्नुभयो केन्द्रीय सदस्यहरू लेबी तिर्न सक्ने हैसियत भएका ढिलो चाँडो मात्रै हो, उहाँले तिर्न सक्नुहुन्छ, तिर्न सक्ने हैसियत भएकै हुनुहुन्छ भनेर। तर केही सांसद र केही केन्द्रीय सदस्यहरूले नै हामी आर्थिक अवस्थाका कारणले हामी लेबी तिर्न सक्दैनौँ भनेर पार्टीलाई नै पत्र पठाएको छ भन्ने कुरा पनि
त्यो यस्तो छ, सुन्नुहोस्, त्यो पार्टीलाई मैले लेबी तिर्न सक्दिनँ, मेरो आर्थिक अवस्था कमजोर छ, मैले सक्दिनँ भनेर कोषाध्यक्षलाई अथवा पार्टीलाई बुझाइसके पछाडि पार्टीले विचार गर्छ। लेबी तिर्न नसक्ने चाहिँ राजनीतिमा रहन हुन्न, नेतृत्वमा रहन हुन्न, केन्द्रीय सदस्य रहन हुन्न भन्ने बुझाइ राष्ट्रिय स्वतन्त्र पार्टीको छैन। लेबी तिर्न नसक्नेको मानक पनि त होला नि त हजुर। आज म एउटा चिज भन्न चाहन्छु, यहाँ तपाईँहरू जति पनि स्वयंसेवक चितवनमा देख्नु भएको छ नि, खटिनु भएको छ नि, कुनै पार्टीको यस्ता कार्यक्रमहरूमा गएर स्वयंसेवकले इन्ट्री फी तिर्यो कि तिरेन भनेर सोध्नु होला, कसैले पनि तिर्दैन। हाम्रो त यो पार्टीमा स्वयंसेवकले पनि यहाँको लागि इन्ट्रान्सको लागि पैसा तिर्नु भएको छ हजुर। योभन्दा सृजनात्मक के होला? तिर्न सक्नेको लागि स्वैच्छिक बनायो, स्वयंसेवकले नि प्रतिनिधि सरहको 1500 तिर्नु भएको छ होइन र? स्वयंसेवक कता हुनुहुन्छ भनेको मैले जोड्न के खोजेको भने थोरै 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 जोडेर हो।
भनेपछि उहाँले।
त्यो मैले तिर्न सक्दिनँ भन्ने पछाडिको तथ्य यहाँ खटिराखेका स्वयंसेवकले आज 1500 तिरेर यहाँ दिनभरि, आज कति दिन भयो हामी खटेको, 20-21 दिन भयो खटेका स्वयंसेवकले तिरिरहनु भएको छ भनेदेखि केन्द्रीय सदस्यले तिर्न सक्नुहुन्न भन्ने चिजको म सम्मान गर्छु, नसक्नेले सक्दैन, त्यसको नि मानक चाहिँ केही हुन्छ होला।
जेनजी विद्रोहको आधार स्तम्भ भनेकै रासोपा हो। रासोपाले जुन खालको माहौल बनायो त्यो माहौललाई जेनजी विद्रोहले समातेर लिएर गएको कारणले गर्दाखेरि जेनजी विद्रोहमा फेरि त्यहाँ दोस्रो पुस्ताका मान्छेहरूको सहभागिताको कारणले त्यो आन्दोलन सफल भएको थियो, अभिभावक पुस्ताको सहभागिताको कारणले त्यो आन्दोलन सफल भएको थियो।
हजुर।
त्यसले गर्दा त्यसलाई रासोपाले जहिले पनि अपनत्व ग्रहण गर्छ, रासोपाले त्यसको सम्बोधन गर्छ।
ए त्यसो भए जेनजी विद्रोहको मूल तत्त्व नै रासोपा हो।
रासोपा हो। मैले किन यसो भनिरहेको छु भने जेनजी साथीहरूले आज जे कुरा उठाउनु भएको छ, यद्यपि उहाँहरूको सुरुको जम्मा जम्मी दुईटा मात्रै माग थिए, एउटा सामाजिक सञ्जाल र एउटा सुशासन। यो डबल सहको मागलाई पछाडि 24 गते पछाडि थप घर गएको छ। ती चाहिँ धमिलो पानीमा माछा मारेर पल्किएकाहरूले थपेर गएको कुरा हो ती मागहरू चाहिँ।
हजुर।
तर यी दुइटै माग लगायतका अहिले जे जति मागहरू बजारमा जेनजीका तर्फबाट उठाइएको छ, त्यतिखेर यो मिडियाकर्मी हुँदैदेखि उठाउने एक्लो जेनजी रवि हो र रविले निर्माण गरेको यो पार्टी जसले आज ती जेनजीहरूले उठाएको आवाजलाई कहिले सदनबाट उठायो, कहिले तपाईँहरू जस्ता पत्रकार साथीहरूको बिचबाट हामीले सडकबाट उठायौँ र हाम्रा सम्बद्ध पार्टी सम्बद्ध साथीहरूले उठाउनु भयो र त्यसलाई एकमुष्ट रूपमा उठाएर लिएर गएर परिणाममुखी बनाउने काम चाहिँ जेनजी आन्दोलनले गरे हो। त्यसकारणले त्यसमा हाम्रो अधिकार छ अपनत्व ग्रहण गर्नका लागि। जेनजी साथीहरूले साथ नदिएको होइन, केही विदेश बसेका आफूलाई जेनजी भन्ने मैले हेरेको थिएँ, गोब्याक रवि भनेर अभियान चलाउँदै गर्दाका 18 थान आफूलाई जेनजी भन्ने मान्छेहरू मध्येको जम्मा जम्मी दुईजना मान्छे मात्रै नेपालमा हुनुहुँदो रहेछ। र जेनजी मुभमेन्टलाई अगाडि बढाउने विषयमा जुन खालको चाहिँ एउटा उसमा तपाईँको कोडमा बसेर उहाँहरूले जुन खालको डिस्कोडमा बसेर छलफल चलाउँदै हुनुहुन्थ्यो, त्यो छलफल चलाउने मध्येका मिराज ढुङ्गाना लगायतका साथीहरूले गो ब्याक भनेर भनेको तपाईँ हामीले सुनेका छौँ र छैनौँ नि। भनेको वास्तवमा जेनजी आन्दोलनको मुभमेन्टलाई अगाडि बढाउने जो मान्छेहरू हुनुहुन्थ्यो, जो साथीहरू हुनुहुन्थ्यो, युवा साथीहरू, उहाँहरूले त्यो भनेको अवस्था छैन। जो विदेश बस्नु भएको छ, जसले यो मुलुकको राजनीतिलाई फेरि पनि धमिलो पानीमा माछा मार्नुपर्छ र राजनीतिलाई विषयान्तर गर्नुपर्छ भनेर लाग्नु भएको छ, परिचालित हुनुभएको छ, ती मान्छेहरू मात्रै हुन्। विदेश बसेर आँखाका चिप्रा नपुस्दै देशको चिन्ता गर्ने मान्छेले सकारात्मक चिन्ता गरिदिनु होला, यस्ता गरिजिम्मेवार ढङ्गका चिन्ता नगरिदिनु होला भनेर आह्वान गर्छु।
अब त्यसो भए अहिले जेनजीहरूका नेताहरू नेतृत्वहरू फरक फरक धारमा लागेका छन्, कोही नयाँ पार्टी खोल्दैछन्। यदि रासोपाले त्यो उहाँको मूल मर्म, जेनजीको मूल मर्म वहन गरेको छ भने रासोपामा मिलाउन किन सक्नु भएन तपाईँहरूले?
अब यसलाई यसरी बुझ्नुहोस्, पार्टी खोल्न इच्छा राख्न सबैले पायो, किनभने सबैलाई के लागेको छ भने हिजो रासोपा त्यो पनि रविको नेतृत्वमा पार्टी गठन हुँदै गर्दा रविको मिडिया क्रेजले त्यो 4 महिना 6 महिनाको अवधिमा रासोपाले जुन खालको एउटा शिखर चुम्न सफल भयो, सबैले त्यो सपना देखेका होलान्। ती सबै सपना देख्ने साथीहरूलाई म के भन्छु भने आज गाउँ गाउँमा रहनुभएका आमा बुवा दाजुभाइहरू जसलाई हामीले रविको विषयमा रवि भनेर नामाकरण गर्दै गर्दा उहाँहरूको आँखामा आँसु देख्छौँ।
कम्तीमा त्यो वातावरण सिर्जना गरिदिनुहोस्, तब तपाईँले सोचेको त्यो कुरा पुरा हुनसक्छ। होइन भने पार्टी गठन गर्नुहोस्, हाम्रो शुभकामना। पार्टी गठन गर्दैमा तपाईँहरूले चाहेको जस्तो रासोपा बन्न तपाईँहरू सक्नुहुन्न, त्यो कुरा चाहिँ म तपाईँहरूलाई च्यालेन्ज गर्छु।
अब नयाँ वैकल्पिकहरू व्यक्तिहरू पनि छन्, तपाईँहरूले छलफल गरिराख्नु भएको छ। यद्यपि तपाईँहरूको छलफल पोजिटिभ निष्कर्षतर्फ गएको छैन भन्ने चर्चा छ। के हो, कुलमानहरू बालेनहरूलाई मिलाउन सक्नु भएन नि?
होइन, तपाईँले अघि हाम्रो उपसभापतिज्यूले, अहिलेको कार्यवाहक सभापतिज्यूले प्रतिवेदन प्रस्तुत गर्दै गर्दाको कुरा सुन्नु भएन जस्तो लाग्यो मलाई। हामीले वैकल्पिक शक्तिहरूलाई बाइपास गरेका छैनौँ, तर वैकल्पिक शक्तिले हाम्रो स्थापित नेतृत्वलाई बाइपास गर्न खोज्छ भने हामीलाई त्यो सही हुँदैन। हामी एक्लै हिँड्न पनि तयार छौँ, किनभने अहिले रासोपा एक्लै जान तयार छ। वैकल्पिक शक्ति भनिएकाहरू र पुराना शक्तिहरू एकातिर, रासोपा एक्लै भयो पनि भनी जनताको बिचमा जान तयार छ, किनभने रासोपासँग जनताको विश्वास छ। जनता रासोपालाई त्यो विश्वास ब्यालेटमा कैद गरेर पठाइदिन आतुर भएर बसेको अवस्था छ। त्यसकारणले जनताको विश्वासमा अडेको पार्टी भएको हुनाले हामी वैकल्पिक साथीहरूले यदि हाम्रा स्थापित नेतृत्वहरूलाई विस्थापित गर्छु र म स्थापित हुन्छु भनेर सपना देख्न खोज्नुहुन्छ भने हामीलाई त्यस्ता अवसरवादी नेतृत्वहरू हामीलाई आवश्यक छैन। हामी जहाँ छौँ त्यहीँ रमाउँछौँ।
त्यसो भए रवि बिनाको रासोपा कल्पना नगरे हुन्छ, तपाईँले भन्नु खोज्नु प्रश्न लाइन त्यही हो।
होइन, मैले पटक पटक यो विषय तपाईँ जस्तै मिडियाकर्मी साथीहरूबाट भनिसकेँ। वैदिक कालमा हो भने खराउ भन्ने गरिन्थ्यो, अहिले चप्पल भनिन्छ। हामी रविको चप्पल ल्याएर रासोपाको सभापतिको कुर्सीमा राखेर पार्टी चलाउन तयार छौँ, कसैले टाउको नदुखाए हुन्छ, तर रासोपा रासोपा नै बनाएर छोड्छौँ।
त्यसो भए आयातित सभापति मान्न तयार
हामी तयार छैनौँ, आयातित हामीलाई आवश्यक छैन। हामीले निर्माण गरेको पार्टी हो, हामीले निर्माण गरेका र विश्वास गरेका नेतृत्वहरू हुन्। यदि यो नेतृत्वलाई अविश्वास गर्ने अधिकार छ भने हामी पार्टीभित्रैबाट मात्रै अधिकार छ, बाहिरबाट आयातित गरेर ल्याएर पार्टीमा कसैले स्थापित गर्ने कोही पार्टीभित्रका साथीका त्यो अभिष्ट छ भने पनि पार्टीभित्रका साथीहरूसँग अन्तर्संवाद गर्न पाइयो। अन्तर्संवादबाट स्थापित गर्ने यदि सक्नुहुन्छ भने त्यो पनि पाइयो। यदि त्यो सक्नुहुन्न भने बाहिर गएर पार्टीका विरुद्धमा बोल्न पाइएन। यदि त्यसो गर्नुभयो भने हिजो रविको आवरणमा आफूलाई चिनाइएका मान्छेहरूको हविगत अहिले के भएको छ तपाईँले हेर्नुहोला। हिजो जेनजी आन्दोलन पछाडि अब मैले के के नपाउँछु, म केही न केही प्राप्त गर्छु भनेर जाने साथीहरूको हविगत के छ म तपाईँलाई सम्झना गरौँ। पञ्चायतमा हिजो नानीमैया दाहाल हुनुहुन्थ्यो, काठमाडौँबाट उठेको उम्मेदवार। उहाँले जसलाई पनि के भन्नुहुन्थ्यो भने म फरियाको मुजाले हानिदिन्छु भन्नुहुन्थ्यो। फरियाको मुजाको कभरमा नानीमैया बन्नुभएको थियो। रविको कभरमा बनेका मान्छेहरूले रविको कभर हटाएर हेर्नु र रवि बनेर देखाउनु हाम्रो उहाँहरूलाई चुनौती
चुनौती हो। त तपाईँहरूले आफ्नो पार्टीभित्र पनि एक ढिक्का गर्न सक्नु भएन। त्यहाँ रिफर्मको कुराहरू बारम्बार उठाइराख्नु भएका छन् केही पूर्व माननीयहरूले, केही जिम्मेवार नेताहरूले। खोइ त तपाईँहरूले मूल्याङ्कन गरेको उहाँहरूको
होइन। त्यो रिफर्मको कुरा तपाईँले जुन कुरा उठाउनुभयो त्यो पार्टीभित्र अन्तर्संवाद गर्ने विषय हो, अन्तर्सङ्घर्ष गर्ने विषय हो। बाहिर मिडियामा गएर रिफर्मका कुरामा उफ्रिने विषय होइन। रिफर्म गर्ने भनेको एउटा पार्टी पद्धति हुन्छ, पार्टी पद्धतिभित्र गएर रिफर्म गर्ने कुरा आउन सक्छ। जस्तो अहिले हामीसँग महाधिवेशनको एउटा एकदम अर्ली महाधिवेशन गर्नुपर्ने चुनौती थियो, हामीले पनि अर्ली महाधिवेशनको माग गरेको अवस्था थियो। तर अहिले हामीलाई फेरि एउटा गहन जिम्मेवारी के आइलागेको छ भने हामीलाई अर्ली इलेक्सनमा जानुपर्ने परिस्थिति छ। अहिले रासोपामाथि नेपालको इतिहासमा एउटा यस्तो जिम्मेवारी आउँदैछ जसले व्यथितिको अन्त्यका लागि यहाँ समग्र नयाँ भनिएकाहरू र पुराना भनिएकाहरू एक ठाउँमा उभिँदा पनि जनताको विश्वास जितेर आउनुपर्ने परिस्थिति रासोपासँग जन्मिएको हुनाले अहिले रासोपाले आफ्नो केन्द्र भागमा अर्ली इलेक्सनलाई चाहिँ अगाडि बढाएर लिएर जान्छ। महाधिवेशन बरु पछि गर्छौँ हामी। महाधिवेशन पछि गर्नुपर्ने अवस्था आएछ भने महाधिवेशन प्रधान होइन, देश प्रधान हो, जनताको आवश्यकता प्रधान हो। जनता र देशको आवश्यकतालाई मध्यनजर गरेर हामी पहिला इलेक्सनमा जान्छौँ, त्यस पछाडि पार्टीको महाधिवेशनमा हामी आउँछौँ नै।
अब आज मात्रै एउटा आएको थियो होइन, तपाईँको केन्द्रीय समितिमा लगभग आधी जतिले लेभी पनि नबुझाएका रहेछन्। के हुन्छ, उहाँहरू छोड्नलाई ठ्याक्क तयारी भएको अवस्था हो कि पार्टी फुट्दैछ? त्यो सङ्केत त होइन नि कतै?
होइन, पार्टी फुट्छ भन्ने कुरा यो भाषा सिर्जना नगरिदिनु होला, यो नकारात्मक कुरा नगरिदिनु होला।
के हो, लेभी नै बुझाएको छैन।
लेबी बुझाउने कुरा चाहिँ के हो भने त्यो कोषमा सञ्चालन गर्ने साथीहरूले फल्ना फल्ना मान्छेको लेबी रहेछ बाँकी, त्यसकारण लेबी बुझाइदेऊ भनेर सम्झना नगराइदिएको कारणले बाँकी भएको होला। जस्तो मेरै जिल्लाको पनि कतिपय साथीहरूको लेबी बुझाउन बाँकी रहेछ, त्यसको अर्थ उहाँहरू पार्टी फुटाउने भन्ने विषय होइन। अहिले पनि उहाँहरू गाउँ गाउँमा पार्टी सङ्गठनको लागि लागिराख्नु भएको छ र पार्टी फुटाएर जाने भन्ने लेबीसँग सम्बन्धित विषय होइन। अब पैसै तिर्न सक्दिनँ भनेर भन्यो भने पनि पैसा तिर्न नसक्नेको हकमा पनि हाम्रो पार्टीले वैकल्पिक व्यवस्था गरेको छ। पैसा तिर्न नसक्नेलाई लेभी तिर्न नसक्ने,
होइन, केही जिम्मेवार नेताले पनि लेबी नबुझाएको देखियो कि
मैले अघि नै भने जिम्मेवार नेतालाई एउटा सामान्य हो नि त लेभी भनेको कुरो त सामान्य कुरा कहिलेकाहीँ सम्झनामा नआउन सक्छ। सम्झनामा नआएको कुरा अहिले तपाईँले सम्झाइदिनु भएको छ, मैले पनि बोलेँ, त्यो जिम्मेवारी हो, पार्टी चलाउने विषय हो लेभी भन्ने चिज। त्यस कारणले उहाँहरूले बुझाउनुहुन्छ। पार्टी त्यही विषयले म बुझाउनै सक्दिनँ भने पनि पार्टीले वैकल्पिक व्यवस्था गरेको छ। अब पार्टी फुटाउनुको लागि लेभी नबुझाएको भनेर यो भाष्य सिर्जना नगरिदिनु होला।
पूर्व सांसदहरूले पनि लेबी नबुझाएको रहेछ। अब सांसदसँग पैसा नहुने हुने।
होइन, यस्तो होला, सांसदसँग सांसद हुने बित्तिकै अरू पार्टीको जस्तो रासोपाका सांसदसँग नि पैसा छ भनेर बुझिदिनु भयो भने गलत हुन्छ। किनभने रासोपाका सांसदहरूले भ्रष्टाचार गरेका छ र रासोपाका सांसदहरूले कुनै बैङ्क वित्तीय संस्थाहरूलाई ठगी गरेर हिँडेको अवस्था छ र त्यो अवस्था त होइन नि त। रासोपाका सांसदहरूले विशुद्ध भत्ता मात्रै बुझेको अवस्था थियो। हिजो भत्ता बुझ्दासम्म उहाँहरूले बुझाउनु भएको छ, भत्ता बुझ्न छोडेपछि पैसा भएन होला, बुझाउनु भएन, फेरि अव्यवस्था गर्नुहुन्छ, बुझाउनुहुन्छ उहाँहरूले पनि। नेपालको सत्ता र नेपालको कुर्सी, कुर्सीभन्दा बाहिर बसे पछाडि एउटा कुरा बोल्नुपर्ने बाध्यता हुने, सत्य बोल्नुपर्ने बाध्यता हुने, कुर्सीमा बसे पछाडि असत्यताको बाणी आउने, यो कस्तो खालको कुर्सी हो? हामी पनि अचम्ममा परेका छौँ। हेर्नुहोस्, यो लाज नभएको कुरा हो नि त। यो त्यो कुर्सीमा बस्ने बित्तिकै गलत खालको बाणी आउने त्यो खालको परिस्थिति देखिएको छ। यद्यपि हाम्रो आश के हो भने अहिले विगतको सरकारले हाम्रो पार्टी सभापतिमाथि लगाएको मुद्दा, त्यो मुद्दा फिर्ता हुने अवस्थामा छैन। तपाईँहरू कोही साथीहरू यसमा भ्रममा नपर्नु होला, किन फिर्ता नहुने अवस्थामा छैन भने हाम्रो फौजदारी संहिताको कार्यविधि संहिताको दफा 116ले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भन्ने व्यवस्था गरेको छ। तर यो सरकारले चाह्यो भने मुद्दा फिर्ता हुन्छ। कसरी हुन्छ भने नि, म तपाईँहरू जस्ता आम सञ्चारकर्मी साथीहरूको माध्यमबाट भनौँ, सबैले बुझ्नुपर्छ, आम जनताले बुझ्नुपर्छ यो कुरा कि सरकारलाई अध्यादेश ल्याउने अधिकार छ। अध्यादेश ल्याएर अध्यादेश मार्फत उसले कानुन बनाएर त्यस पछाडि मुद्दा फिर्ता लिन सक्छ। तर मलाई लाग्दैन यो सरकारले चाहन्छ भन्ने कुरा र यो सरकारले उहाँको मुद्दा फिर्ता लिन्छ, हामीलाई सहज गर्छ भन्ने कुरा मलाई लाग्दैन। र जनताको विवेक प्रयोग भयो, जनताले आफ्नो मतलाई यदि भ्रष्टाचार गरेन मासु र चिउरामा भने अब आउने निकट भविष्यको निर्वाचनमा जनताले विश्वास दियो रासोपालाई भने रासोपाले त्यतिखेर गर्नेछ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्। सत्ताको कुर्सी सायद वास्तु मिलेको छैन या के हो, अब रासोपाले हेर्ला त्यो विषय पनि होइन। जब बाहिर बस्छ मान्छे, बाहिर बस्दा मान्छे सकारात्मक धारणा व्यक्त गर्छ, जब त्यो कुर्सीमा बस्छ राज्यलाई अहित हुने ढङ्गले धारणाहरू व्यक्त गरेर जान्छ। तपाईँले जे भनिराख्नु भएको छ अहिले हो, यी भ्रष्टहरूलाई 5 दिन होइन 5 घन्टाभित्र समात्न सकिन्थ्यो। किनभने नि जतिखेर जेनजी आन्दोलन भयो, सरकार गठनको प्रक्रिया सुरु हुँदै थियो, यिनीहरूलाई सेनाको कब्जामा भएको बेलामा नै यिनीहरूलाई त्यहीँबाट हतकडी लगाएर त्यस पछाडि छानबिन लानु पर्थ्यो। छानबिन लान सकेन। बरु त्यसो गर्नुको सट्टा के गर्न थाल्यो भने धमिलो पानीमा माछा मार्नका लागि कोही प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बन्छु भनेर 2 घन्टा 4 घन्टासम्म मोबाइल बन्द गरेर बसे। तपाईँहरूले विश्वास गरेका नयाँ भनाउनेहरू, नयाँ भनाउँदाहरू त त्यो भनेर बसे नि त। त्यसले भयो के भन्दा त्यसले ती साथीहरू जो प्लानमा अगाडि बढेका थिएनन्, जेनजी साथीहरू जसको लिडरसिप कोही पनि थिएन, ती साथीहरू अन्यलमा परे, जसको कारणले गर्दाखेरि सेनाले जे भन्यो त्यही काम गर्नुपर्ने परिस्थिति सिर्जना भयो। सरकार एउटा बन्यो, त्योभन्दा बाहेकको उपलब्धि केही पनि भएन। उहाँ आफै कानुनको विद्यार्थी हो होइन, उहाँलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने विषय उहाँलाई राम्रोसँग थाहा छ। इच्छा शक्तिको कमी भएको कारणले उहाँले काम गर्न सक्नु भएको छैन भन्न लाग्छ मलाई चाहिँ।